नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्णमा। म मेनुकाको तर्फबाट तपाई यतिखेर दर्पण नेपालको युट्युब च्यानल मार्फत मलाई हेरिरहनु भएको छ र म अब पनि तपाईको लागि यसै युट्युब च्यानल मार्फत विभिन्न जानकारीमूलक, स्वास्थ्यमूलक अनि रोचक प्रसंगहरू लिएर उपस्थित हुने प्रयास गर्नेछु र फरक दिन फरक फरक विषयवस्तुको साथमा आउने प्रयास गर्नेछु। र तपाईले यदि हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। र अब तपाईले चाहिँ हाम्रो फेसबुक पेज मार्फतबाट भन्दा पनि यो दर्पण नेपालको युट्युब च्यानल मार्फत मलाई हेर्न सक्नुहुनेछ। त्यसकारण पनि अब तपाईहरु जतिले मलाई माया गर्नुहुन्छ तपाईहरुले चाहिँ आएर हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। दर्पण नेपाल युट्युब च्यानल छ र म अब भने तपाईको लागि चाहिँ यसै च्यानल मार्फत उपस्थित हुने जानकारी पनि गराइसकेकी छु। र तपाईलाई आज मैले यो तयार पारिरहेको भिडियो के कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया राख्न नभुल्नुहोला र तपाईलाई मन पर्यो भने सेयर गरिदिनु होला यो भिडियो, यो पनि मैले तपाईलाई भन्न चाहे। र यदि नराम्रो लाग्यो भने मनपरी गाली नगरिदिनु होला है, मेरो पनि मनै त हो, चित्त दुख्छ है मलाई पनि, सो मनपरी गाली चाहिँ नगरिदिनु होला। सक्नुहुन्छ भने सभ्य भाषामा मलाई सल्लाह सुझाव दिनुहोला, म तपाईँको त्यो सल्लाह सुझावलाई शिरोधार्य गर्नेछु। तर नकारात्मक शब्दहरू प्रयोग गरेर कृपया मलाई गाली गर्ने काम नगरिदिनु भए म आभारी हुने थिए, यो पनि मैले तपाईँलाई भन्न चाहे। र कतिपय युट्युब च्यानल अथवा भनौँ योभन्दा अगाडि फेसबुक पेजमा म भिडियोहरू हालिरहँदा चाहिँ धेरैजना साथीहरूले डाउनलोड गर्ने अनि आफ्नो फेसबुक पेज मार्फत अथवा आफ्नो ग्रुप मार्फत हाल्ने गरेको पाइयो। कृपया त्यो काम चाहिँ अब यो युट्युब च्यानलबाट हुने छैन होला भन्ने मैले आशा गरेको छु र नगरिदिनु पनि होला त्यो। तपाईँलाई यदि मन पर्यो, तपाईँ सहमत हुनुभयो मेरो कुरासँग भने तपाईँले मेरो भिडियोलाई सेयर गर्न भने पक्कै सक्नुहुनेछ। आज पनि म तपाईँको लागि एउटा अत्यन्तै महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएको छु तपाईँको लागि। तपाईँले फेसबुक पेजमा जति माया देखाउनु भयो त्यो माया अझै रहन्छ होला मैले आशा गरेकी छु। यो युट्युब च्यानलमा पनि मैले माया पाउँछु होला सायदै। आज भने तपाईँलाई म दाम्पत्य जीवन कसरी सुखमय बनाउने, दाम्पत्य जीवन सुखमय बनाउन चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ यसबारेको जानकारी गराउँदैछु। र कतिले चाहिँ त यस विषयको विज्ञ होस्, त चाहिँ यो विषयमा कसरी जान्ने भइस् लगायतको यस्तो गालीहरू पनि मलाई दिइराख्नु भएको थियो होइन। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मैले यो सब कुराहरू चाहिँ इन्टरनेटबाट साबर गरिरहेको हुँ र मैले अगाडिको भिडियोहरूमा भनेको पनि छु, मैले यो सब कुराहरू चाहिँ इन्टरनेटबाट साबर गरेकी छु भनेर। तर कतिपयले चाहिँ अब त्यो कुरा नबुझेर हुनसक्छ, उहाँहरूले त्यो भिडियो नहेरेर हुनसक्छ, मलाई एकदम मजाले गाली गर्नुभएको छ होइन। सो उहाँहरूलाई पनि के भन्न चाहन्छु भने मैले हरेक भिडियोको लागि तयार पारेका यी सामग्रीहरू चाहिँ इन्टरनेटबाट साबर गर्ने गरेकी छु। यो पनि मैले क्लियर रूपमा तपाईँलाई जानकारी गराउन चाहे ताकि आगामी दिनमा तपाईँले मलाई गाली गर्ने मेलो नबनोस् है। सो आज पनि मैले एउटा इन्टरनेटबाट साबर गरेकी छु, दाम्पत्य जीवनलाई कसरी सुखमय बनाउन सकिन्छ भन्ने कुराको यो जानकारी राख्दैछु र मन पर्यो भने सेयर गर्न नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गर्नुहोला यो भिडियोलाई। पति पत्नीको बीचमा माया प्रेम सधैँ प्रगाढ हुनुपर्छ। यसका लागि शास्त्रमा बताइएका केही खास कुराहरूमा ध्यान राख्न जरुरी छ, अन्यथा घरको शान्ति भङ्ग हुन सक्छ र पति पत्नीको सम्बन्धमा फाटो आउन सक्छ। तपाईले यस्ता केही कुराहरू छन् जसलाई ध्यान दिनुभयो भने तपाईको दाम्पत्य जीवन सुखमय र सुखी बन्न सक्छ। घरमा लगातार झगडा भइरहेको छ भने घरमा रहेका फाल्तु सामानहरू जस्तै बिना तालाको चाबी, खिया लागेको किलाहरू र अन्य फाल्तु सामानहरू घरबाट हटाइदिनुहोस्। यस्ता सामानले नकारात्मकता दर्शाउँछ र त्यसै कारण त्यसले पनि केही असरहरू पारिरहेको हुन सक्छ। त्यसैगरी यदि घरमा कमजोर मानसिकता बनिरहेको छ भने नियमित रूपमा घरको सबै कुना कुनासम्म राम्रोसँग सरसफाई गर्नुहोस् र घरमा बासनादार अगरबत्ती बाल्ने गरिदिनुहोस्। त्यसैगरी पार्टनरसँग सम्बन्ध ठिक छैन भने बिस्तारा मिलाएर राख्नुहोला र बेड टुटे फुटेको हुनु हुँदैन। यी कुराले पति पत्नीको सम्बन्धलाई चाहिँ प्रभावित बनाउन सक्छ। यो कुराहरू चाहिँ मैले आफै भनेको होइन है गाइस, यो चाहिँ मैले तपाईँको लागि चाहिँ यो शास्त्रमा बताइएका कुराहरू नै छन्। यी कुराहरू चाहिँ यसैसँग सम्बन्धित रहेर भनिरहेको छु। त्यसैगरी घरमा चाहिँ एकता छैन भने रातको समयमा धेरै ध्यान दिनुपर्छ। बेलुका सधैँ जुठो भाँडाहरू माझेर सुत्नुहोस्, साथै रातमा गनाउने कपडाहरू भिजाएर नछोड्नुहोस्। यसो गर्ने बानी छ भने तपाईँले आजैदेखि त्याग्नुहोस्। तपाईँले चाहिँ आफ्नो दाम्पत्य जीवन सुखमय बनाउन यस्ता कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसैगरी सबै प्रकारका समस्याबाट मुक्ति पाउन चाहिँ सबैभन्दा राम्रो उपाय भनेको दान गर्नु हो। गरिबहरूलाई दान गर्नुहोस्, गाईलाई हरियो घाँस र कुकुरलाई रोटी खुवाउनुहोला। यसले चाहिँ तपाईँको पारिवारिक सम्बन्धमा सुधार हुन सक्छ अथवा पारिवारिक समस्याहरू चाहिँ हल हुन केहीसम्म मद्दत गर्न सक्छ। तपाईँलाई आज मैले आफ्नो वैवाहिक जीवन अथवा भनौँ चाहिँ दाम्पत्य जीवन चाहिँ कसरी सुखमय राख्ने भन्ने बारेको यो शास्त्र अनुसारका केही नियमहरू, केही जानकारीहरू राखेकी छु। तपाईलाई यो भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव प्रतिक्रिया राख्न नभुल्नुहोला। यदि तपाईलाई कुनै कमी कमजोरी छ भन्ने लाग्छ होला है, किनभने मानिसबाटै गल्ती हुने हो, सो म पनि मानिस नै हो, काहीँ मबाट पनि गल्ती भएको हुन सक्छ। यदि त्यस्तो भएमा चाहिँ कृपया सभ्य भाषामा मलाई सुझाव दिनुहोला, सल्लाह दिनुहोला। म तपाईँको सल्लाह सुझावलाई एकदम शिरोधार्य गर्नेछु, तर कृपया नराम्रो गालीहरू कमेन्टहरू चाहिँ नगरिदिनु होला है। त्यो तपाईँको कमेन्टले तपाईँको व्यक्तित्व झल्काइरहेको हुन्छ, यो पनि मैले भन्न चाहे। र यही रिक्वेस्ट गर्दै गर्दै यो भिडियो मन पर्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै दर्पण नेपालको यो युट्युब च्यानलबाट अहिलेको लागि म मेनुका आज्ञा चाहन्छु। नमस्ते, बाई बाई।